हेलो नमस्कार, बिर्तामोड अनलाइन टिभी हेरिरहनुभएका दर्शक महानुभावहरू, म चाहिँ तपाईँहरूलाई अहिले पोल्यान्डको राजधानी वार्सा अहिले देखाइरहेको छु। यो चाहिँ पोल्यान्ड चाहिँ 1772देखि 1795सम्म यो दुनियाँको म्यापबाट अलग थियो, यो थिएन। यो देशमा चाहिँ स्वतन्त्र हुनका लागि एकचोटि होइन, दुईचोटि होइन, 40 पटकसम्म चाहिँ यसले चाहिँ सङ्घर्ष गरेको थियो। र यो वार्सा सिटी चाहिँ यो दोस्रो विश्वयुद्धमा चाहिँ एकदम ध्वस्त भइसकेको थियो। एकदमै तपाईँको यो सबैबाट आक्रमण भएर यस्तो बन्छ होला भन्ने यहाँ सोचेको थिएन। अहिले यो युरोपको सबैभन्दा राम्रो सिटी भएको छ, यति राम्रो, यति राम्रो भएको छ। यस्तो राम्रो फेरि यहाँनिर चाहिँ यस्तो राम्रो सहर बस्छ भन्ने कसैले सोचेको थिएन। यहाँ चाहिँ हामी 2-4 दिन बस्यौँ। म युरोपको बसेको सबैभन्दा चाहिँ अविस्मरणीय क्षण भनेको यो पोल्यान्डमा छ। हामी चाहिँ क्रोएसियाबाट रोजगारीको लागि पोल्यान्ड आएको थियौँ। यहाँनिर एकजना हुनुहुन्थ्यो साथी, उहाँ एजेन्ट साथी, उहाँले काम लगाइदिइहाल्छु भनेर चाहिँ हामीलाई यहाँ बोलाउनु भयो, तर उहाँले काम लगाउनु सक्नु भएन। अनि हामीले चाहिँ बस्न चाहिँ होटलमा बस्नु पर्थ्यो। होटलमा बस्दा बस्दा हामीसँग चाहिँ अलिअलि भएको पैसा नै सिद्धिएको थियो र यस्तो अवस्था भएको थियो, हामी 3 दिनमा एकचोटि मात्रै खाना खान्थ्यौँ। एक दिन अनि बेलुका बेलुका चाहिँ पानी र पाउरोटी खान्थ्यौँ। 3 दिनमा एक दिन चाहिँ खाना खान्थ्यौँ। यहाँनिर एकदमै गाह्रो अवस्थामा चाहिँ हामी यो पोल्यान्डमा बसेको थियौँ। त्यही पनि एकदमै राम्रो ठाउँ, यस्तो विश्वयुद्धले ध्वस्त भएको यो सहर पछि यसरी खडा हुन्छ भनेर चाहिँ बन्छ भनेर कसैले सोचेको थिएन होला सायद। यो चाहिँ पोल्यान्ड चाहिँ युरोपको 9औं ठुलो देश हो। यहाँको जनसङ्ख्या चाहिँ लगभग 3 करोड 80 लाखको हाराहारीमा छ। यहाँनिर लगभग 60-61% चाहिँ मान्छेहरू सहरमा बस्छन् भने लगभग 40-39% चाहिँ गाउँमै बस्छन्। गाउँ पनि एकदमै राम्रो छ। यो चाहिँ अब म यो वार्सा चाहिँ यो यसको क्यापिटल सिटी हो। एकदमै राम्रो छ, एकदम आकर्षक चाहिँ घरहरू, बिल्डिङहरू यहाँ चाहिँ बनेको छ। यो अरू क्रोएसियाहरूमा चाहिँ यस्तो ठुल्ठुलो आधुनिक बिल्डिङहरू छैन। यहाँ चाहिँ एकदम ठुल्ठुलो र आधुनिक बिल्डिङहरू एकदम राम्रो बनेको छ। यहाँको तपाईँहरू अहिले देखिराख्नु भएको छ होइन। यो यहाँ अहिले क्लक टावर छ। यो क्लक टावर चाहिँ यहाँ पहिले यो सबैभन्दा अल्गो यो टावर मध्येमा पर्थ्यो। अहिले त पछि पछि अब फेरि बनिँदै गयो, त्यही भएर। अनि यो चाहिँ हामी कार्कोविचतिर चाहिँ आउँदै थियौँ। यहाँ हाम्रो यो मेरो साथीको कम्पनीमा गएको थियौँ, त्यहाँनिर काम हुन्छ भनेर। यतापट्टिको एजेन्ट साथीले धोका दिएपछि उता मेरो साथी युवराज गुरुङ हुन्छ, उहाँले धेरै सहयोग गर्नुभयो भयो यो पोल्यान्ड बसाइमा। युवराज गुरुङ अनि साथै रन्जित राई, गणेश राई पनि भन्छ, मेरो सँगै पढेको साथी होइन, उहाँले पनि धेरै सहयोग गर्नुभयो।
अङ्ग्रेजीसँग हुने
उहाँहरूकै सहयोगमा हामी चाहिँ दुईजना थियौँ, भीम चामलिङ भाइ र म।
बरु यसमा कार परेछ। आकाश मलाई अरूको भन्दा पनि साइकल माथि खाना खाने माथि गएर खेलिरहन्छ।
हामी दुईजना, उहाँहरू दुईजनाको सहयोगले गर्दाखेरि चाहिँ पोर्चुगलमा चाहिँ सकुशल रूपमा आउन सफल भयौँ भनौँ न।
अब कार भएपछि त्यतिखेर देख्ने भएपछि अनि त्यो कारणले
यो चाहिँ मेरो साथी युवराज गुरुङको कम्पनीबाट हामी यता कार्कोविच भनेको चाहिँ यो पनि ठुलो सहर पर्छ पोल्यान्डको।
ठ्याक्कै भित्रै बसेछ। तर यसको मेनली चाहिँ अब यो फिडमा पनि त हो अलिकति मेनली म्यान्युर हाल्नु हुँदैन, के
त्यतातिर आउँदाको यो गाउँ हो। त्यतिखेर हिउँ परिरहेको थियो, हिउँै हिउँ थियो, एकदमै ठुल्ठुलो चाहिँ डाँडाहरू चाहिँ छ।
क्वालिटी न्युट्रिसन ब्यालेन्स डाइट प्रब्लम ठ्याक्कै बस्छ।
अब यसको चाहिँ यो चाहिँ कार्कोविचदेखि लगभग 1.5 घन्टा जति लाग्छ त्यो गाउँ पुग्न।
एक वर्षसम्म पानी छैन, यस्तो तपाईँ गरिराख्नुपर्छ।
त्यो चाहिँ स्लोभाकिया अनि युक्रेन रुसतिरको बोर्डर पर्छ यो ठाउँ चाहिँ।
यो त 10 दिन हप्ता दिनमा गरिराख्नुपर्छ। 60-70। हजुर, त्यो गरेन भने फेरि प्रब्लम आउँछ। त्यति धेरै मान्छे त्यही
कार्कोविचदेखि पनि निकै टाइम लाग्छ भनौँ न। एकदम राम्रो छ दृश्य।
त्यही त यहाँनिर पोल्यान्डमा बस्दाखेरिको यसो भिडियोहरू चाहिँ अब स्मरणीय रहोस् भनेर चाहिँ मैले चाहिँ यसो गाडीबाट आउँदाखेरि एकदम हिउँ परिरहेछ, लगभग यहाँ 2-2.5 फुटसम्म चाहिँ तपाईँको हिउँ छ यहाँनिर, हिउँ परेको छ।
Rozumie
एकदम जाडो, माइनस त्यस्तै 11, 12, 14 डिग्रीसम्म थियो यहाँनिर हामी हुँदाखेरि। एकदमै हिउँै हिउँ सेतै, तर एकदम शान्त, एकदम राम्रो घरहरू चाहिँ एकदम राम्रो छ यहाँनिर, तपाईँहरूले हेरिराख्नु भएको छ होइन।
Już auto nikomu
त्यही त
Musi sobie telefon,
एकदम आकर्षक छ घरहरू चाहिँ होइन, तर हिउँै हिउँ छ, त्यही भएर मान्छेहरू चाहिँ खासै निस्किँदैन रहेछ हिउँ परेको बेला, जाडो अत्याधिक छ, त्यही भएर अनि यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँहरूलाई म लगाउँदै जानेछु होइन। मेरो यो पोल्यान्ड बसाइको यो चाहिँ भिडियो हो, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् होइन। यो यहाँनिर चाहिँ बस्दाखेरि एकदमै गाह्रो अवस्था थियो, हामी दुईजना लगभग त्यही त 3 दिनमा एकचोटि खाना खान्थ्यौँ पैसा जोगाउनको लागि। सायद हामीलाई झन्डै त्यो होटेलबाट अब पैसा नभएपछि झन्डै निकालिदिएको थियो कि हामी त्यो टाइममा पैसा नदिएर, तर साथीहरूले सहयोग गरेर चाहिँ यो त्यस्तो भएन धन्न, नत्र भने त यो माइनस 11-12 डिग्रीमा चाहिँ गाह्रो हुन्थ्यो हामीलाई बस्नको लागि, बाहिर बस्नको लागि। जे होस् साथीभाइहरूले सहयोग गर्नुभयो, त्यसमा साथीभाइहरूलाई धेरै धेरै धन्यवाद छ। त्यही त तपाईँहरूलाई कस्तो लाग्यो होइन, यस्तै भिडियोहरू हेर्नको लागि मेरो बिर्तामोड अनलाइन टिभी चाहिँ सब्सक्राइब गरिदिनुहोस्। मेरो चाहिँ म यो युरोपमा भएको मेरो अब सङ्घर्ष या भनौँ न कता कता जान्छु होइन, यात्राहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु।
कति डिग्रीसम्म? यहाँ पानीको टेम्परेचर चाहिँ 9 डिग्रीसम्म झर्छ त्यहाँभन्दा तल चाहिँ झर्दैन। यो पानीमा आउनु लागिराख्नुहुन्छ साथीहरूले। अनि आज महादेव सरले पनि लानुभयो। अनि अस्ति भर्खर
अझै अब भिडियोहरू टन्नै छ, म बिस्तारै हाल्नेछु।
पलिसनको
यो चाहिँ त्यो हो। अब अर्को चाहिँ क्राकोइजबाट चाहिँ यता वार्सा आउँदै गरेको त्यो हामी बुलेट ट्रेनमा थियौँ, बुलेट ट्रेनबाट खिचेको। त्यहाँ चाहिँ एग्रिकल्चरको लागि त्यो ठाउँहरू थियो, त्योहरू छ, त्योहरू पनि म बिस्तारै
छोरा जस्तै भएर तपाईँको लगभग 1.5 होला ठ्याक्कै
यो सकेको नि सर, कुन बेला होला सर?
हाल्नेछु। आजलाई चाहिँ यति नै, पुरै भिडियो हेरिदिनुहोस्।
यो हजुरको मार्केटमा जाने भनेको वैशाख जेठमा हुन्छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन भिडियो
अब
अहिले त धानिसकेको छ।
हेरिदिएकोमा।
हजुर अब अहिले हाल्नु भयो भने ठन्डाहरूमा यो कार्तिकसम्म कार्तिक होइन, त्यस पछाडि चाहिँ हजुरको ग्रोथ आउँदैन, त्यसरी डिस्टर्ब हुन्छ।
के कस्तो भिडियोहरू बनाउनु पर्ने हो तपाईँहरूले सुझाव सल्लाहहरू दिनुहोला होइन, प्रतिक्रियाहरू दिनुहोला।
ग्रोथ डिस्टर्ब भएपछि केही समय तपाईँको ग्रोथ लिँदैन 2-3 महिना विन्टरमा, मङ्सिर पुस माघसम्म। त्यस पछाडि उता फेरि राम्रो बढ्छ, धेरै राम्रो बढ्छ।
फेरि बढ्छ पछि ग्रोथ लिन्छ।
त्यहाँदेखि माघको सेकेन्ड विकदेखि त गर्मी चढिहाल्छ, गर्मी चढेपछि त राम्रो ग्रोथ आउँछ। फागुन चैत हजुरको वैशाखमै निक्लिन्छ, 1 केजीभन्दा माथि क्रस हुन्छ।
त्यो बिचमा चारो पनि त्यसै।
हजुर
यो ठुलोमा कतिसम्म पुग्छ सर वेट यसको?
यो मेरोमा चाहिँ 8 केजीसम्मको छ अहिले होइन, 8 केजीसम्मको छ।
8 केजीसम्म हुन्छ यो? कति टाइम लाग्छ 8 केजी?
त्यो चाहिँ 4 वर्ष 5 वर्ष 5 इयर्स प्लस क्रस भइसक्यो होइन। तर यसको हिस्ट्री हेर्दा, लाइफ हिस्ट्री हेर्दाखेरि चाहिँ तपाईँको 44 केजीसम्म भएको छ सर रेकर्ड। हजुर एक्सपेरिमेन्ट गरेर त्यो हेर्दाखेरि चाहिँ साइन्टिस्टहरूले नै पुरै। अब यो चाहिँ ओरिजिनली भियतनामको माछा हो, भियतनामबाट चाहिँ थाइल्यान्ड हुँदै माइग्रेट हुँदै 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 अब यता बङ्गलादेशबाट यता आएको।
हजुर हजुर। कुनै कुनै कलर छ नि, कलर आएको छ नि सर यो।
ए हजुर अँ, कुनै कुनै त्यस्तो हुन्छ। अब यो वाइट पनि हुन्छ, पाङ्गासियस वाइट पनि हुन्छ, ब्ल्याक पनि हुन्छ, कुनै कुनै त्यस्तो आउँछ।
हजुर हजुर।
अनि कुनै कुनै जस्तो उयो कालो छ, त्यो डिफर्म हो, त्यसको चाहिँ आँखा त्यो चाहिँ तपाईँको अपाङ्ग जस्तो आँखा।